आज हामीसँग नेपालकै पहिलो रिक्सा चालक महिला फुलमाया धिमालसँग छौँ आज हामी। उहाँले चाहिँ मिठो गीत गाएर सुनाउँछु भन्नुभयो आज, अनि त्यही भएर मैले चाहिँ ट्याक्कसँगले फुलमाया धिमाल, फुलमाया दिदीलाई चाहिँ तपाईँहरूको सामु चाहिँ एउटा गीत लिएर आइएको छु। उहाँले चाहिँ एउटा गीत सुनाउँदै हुन्छ। फुलमाया दिदी नमस्कार।
नमस्ते।
ल टक्कसँगले तपाईँले एउटा राम्रो गीत गाइदिनु त फुलमाया दिदी, आला आएको।
हो। बिर्तामोडमा गोली चल्यो है, जनताहरू कति मर्यो है, माथि डाँडा न्युरी रुयो है, न्युरीसँग यो देश रुयो है।
यति नै हो। सुन्नु न फुलमाया दिदी, तपाईँको पालामा पुरानो गीत नि तपाईँलाई कुन याद छ?
सालको पाता टिपेर पानी खाउँ, आबाकीको कहाँ छ र जाने ठाउँ, मुर्सुङ्गे भन्नु नेपाली भन्नु, नेपाली हाम्रो बाजा, हेर्दाखेरि धुस्रे मुस्रे मनको आफै राजा, माथि डाँडा न्युरी रुयो है, न्युरीसँग यो देश रुयो है। अनि सालको पत्ता टिपेर पानी खाउँ, आबाकीको कहाँ छ र जाने ठाउँ।
फुलमाया दिदी सुन्नु न, अब तपाईँले कति वर्ष 2053 सालदेखि रिक्सा चलाउनु भयो होइन त?
हजुर।
तपाईँले लगभग लगभग 30 वर्ष जति रिक्सा चलाउनु भयो। चलाउनु छोड्नु भएको पनि तपाईँले 7-8 वर्ष भइसक्यो।
10 वर्ष भयो हौ,
ए, चलाउनु छोड्नु भएको चाहिँ 10 वर्ष भयो, 20-21 वर्ष चाहिँ रिक्सा चलाउनु भयो।
10 वर्ष भयो।
तपाईँले कतिवटा चाहिँ पुरस्कार पाउनु भएको थियो अरे रिक्सा त्यो बेलामा?
त्यतिखेर वामदेव गौतम सिक्किम मैनाली भएर गिर्जाबाबु भएर 4 दिएको थियो। कर्णाली ब्याङ्क एउटा दिएको थियो झापामा।
हजुर। अनि तपाईँले ती भएका रिक्साहरू चाहिँ के गर्नुभयो नि?
होइन, बिर्ता अस्पतालमा कञ्चनजङ्घा जहाँ अस्पताल छ त्यहीँ हानिदिएर भागे, मोटरसाइकल र रिक्सा जुझेर।
अनि एउटा पो त्यस्तो भयो होला त नि, अरू रिक्सा चाहिँ के गर्नुभयो?
ए यो दबाई गरेँ नि हौ सबै बेचेर।
ए, त्यो रिक्साहरू बेचेर चाहिँ दबाई गर्नुभयो?
हजुर,
ए।
लाली गुराँसहरू सबै।
सुन्नु न, तपाईँ त बिर्तामोडबाट शनिसरे जानुहुन्थ्यो होइन रिक्सामा? शनिसरेबाट चाहिँ बिर्तामोडको भाडा चाहिँ कति बेला कति रुपियाँ थियो त्यतिखेर चाहिँ?
त्यतिखेर अपडाउनको 20 पैसा।
होइन, अब 20 पैसा?
शिरबाट 20 पैसा।
सुरुमा चाहिँ 20 पैसा थियो?
हजुर।
ए, दिनमा कति कमाउनुहुन्थ्यो तपाईँले त्यो बेलामा?
20 रुपियाँ कमाउँदाखेरि मैदाले बाजे 20 रुपियाँ कमाउँदाखेरि 2 पाला चामल त दिएकै हो,
त्यति आउँथ्यो?
आउँथ्यो।
भनेपछि तपाईँ त पुरानो यहाँ के अरे महानन्द चोकको बासिन्दा पनि हो होइन? अनि अहिले तपाईँको बसाइ चाहिँ कहाँ छ नि?
यहाँ करेलको घरमा हो खानेपानीदेखि अलि माथि थुप्पा फ्याक्ट्रीको छेउमा।
ए। अनि तपाईँको अहिलेको दिनहरू चाहिँ कसरी बिताउँदै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ अहिले चाहिँ? अहिलेको अवस्थामा चाहिँ तपाईँ के गर्नुहुन्छ?
अहिलेको अवस्थामा घरको चिया दोकानमा बस्छु, घरको पश्चिम स्टेसन जान्छु, घरको सीताकोमा भाँडा मोल्छु, घरकोमा पूर्व लाइन के अरे चियाहरू पुऱ्याइदिन्छु, एक कप चिया दिन्छ बिमलाले।
ए, त्यसरी हिँडिराख्नु भएको छ होइन त?
म हिँडिरहेको छु, कहिले दिन कटाउनु कहिले मन पचाउनु भइसक्यो मलाई।
अहिले तपाईँलाई अनि भोट माग्न चाहिँ यो चुनावको माहौल छ, भोट माग्न चाहिँ कोही आएका छन् कि छैनन् त अहिले तपाईँलाई?
अनि यस्तो गरिबलाई भोट माग्यो भने खानु दिनुपर्छ भनेर कोही माग्नु आएको छैन,
अहिले कोही आएको छैन?
कोही आएको छैन।
ए।
यो फुलमायालाई चलाउँदा भरो नचलाएकै राम्रो भन्छन्। म गरिबलाई कसले दिन्छ,
गाह्रो छ होइन फुलमाया दिदी?
गाह्रो छ।
ल तपाईँलाई मैले ट्याक्कसँगले अब गीत पनि सुनिहालियो। यस्तो बाई बाई गरिदिनु एकचोटि।
Bye bye.
ल।